भर्खरै मात्र एमए को क्लास सुरु भएको थियो। कोठा खोज्न बाँकी नै थियो। कोठा नपाउन्जेलको लागि एउटा गर्ल्स होस्टेलमा बसेकी थिएँ। बिहान कलेज गएर आएपछि दिनभरि फ्री नै हुन्थेँ। साँझमा कफी पिउने बानी थियो। होस्टेलबाट 5 मिनट जतिको दूरीमा एउटा कफी सप थियो। प्राय विदेशीहरू, हाम्रो भाषामा भन्नुपर्दा खैरेहरू हुन्थ्यो त्यो पसलमा। बाहिरपट्टि राखिएको सिङ्गल कुर्सी टेबलमा म बसेँ। कफी अर्डर गर्न नपाउँदै पसलको भाइले एउटा मिल्क कफी ल्याएर मेरो टेबलमा राखिदियो। म छक्क परेँ। ऊ मुसुक्क हाँस्यो, पहिलेदेखि नै चिनेको जस्तो गरेर। एकछिनपछि फेरि चुरोट लिएर आयो र मेरो टेबलमा राखिदियो। चुरोट किन ल्याएको भाइ? म चुरोट पिउँदिनँ, मैले यो मगाएको होइन नि, मैले भन्छु। उसले नबोली फिर्ता लग्यो। ऊ अलि व्यस्त पनि थियो। कफी मिठो रहेछ। म अर्को दिन पनि त्यहीँ गएँ। त्यही भाइ थियो। ऊ अर्को ग्राहकको अर्डर लिन व्यस्त थियो अनि अर्को सहकर्मीलाई अराउँदै भन्यो, बाहिर दिदीलाई कफी र चुरोट ल्याइदेऊ त। म फेरि छक्क परेँ। चुरोट होइन, कफी मात्र, म चिच्याएर बोलेँ। त्यो कुरालाई मैले खासै सिरियसली लिइनँ। कफी पिएर होस्टेल फर्कँदै गर्दाखेरि बाटोमा एउटा नेवारी खाजाघर थियो। त्यहाँबाट निस्केर एउटा व्यक्ति मेरो पछि लाग्यो। म डराएँ। हल्का साँझ पर्न आँटेको थियो। घाम पहेँलो देखिन्थ्यो। सिलु, पछाडिबाट आवाज आयो। म फर्किइनँ। फेरि, सिलु होइन तिमी? उसले फेरि बोलायो। उसले मलाई नै सोधेको रहेछ। म फर्किएँ। ऊ मेरो नजिकै थियो। चुरोटको गन्ध आइरहेको थियो ऊ नजिक आउँदाखेरि। म अलि डराएँ, तर नडराएको जस्तो नाटक गरेर भने, सरी, झुक्किनु भयो, मेरो नाम सिलु होइन, माला हो। ओह सरी ल, उसले निधार खुम्चाउँदै भन्यो र उतै फर्कियो। अर्को दिन फेरि कफी सपमा पुगेँ। त्यो दिन चाहिँ पहिले नै त्यो भाइलाई भने, कफी मात्र है, चुरोट होइन। ऊ हाँस्यो लजाए जस्तो गर्दै। फर्किँदा त्यही व्यक्ति जसले हिजो मलाई सिलु भन्दै पछ्याएको थियो, उसँग आँखा जुध्यो त्यही नेवारी खाजाघरको अगाडि। उसको हातमा चुरोट थियो। मलाई देखेर लुकाएको जस्तो गर्यो अनि मुसुक्क हाँस्यो। म पनि हाँसेँ। यो क्रम 3-4 दिनसम्म चलिरह्यो। उसको कपाल हल्का लामो थियो, आँखाहरू नसालु थिए, अग्लो मिलेको जिउडाल, हल्का कालो कालो थियो ऊ। हाँसो मिठो थियो। एक टकले हेरिरहन्थ्यो म त्यहाँबाट फर्किँदाखेरि। उसको हेराइ अनौठो खालको थियो। अब त मलाई कफीको भन्दा पनि उसको लत लागिसकेको थियो। खोइ कुन्नी किन हो, उसले हेरोस् भनेर आफूलाई अलिक बढी सुहाउने कपडा छानेर लगाउन मन लाग्थ्यो। राम्री हुन जाँगर चल्थ्यो। मन यसै फुरुङ्ग हुन्थ्यो। खोइ कस्तो खालको आकर्षण थियो या माया। उसँग मुस्कान साटासाट गर्ने पलको पर्खाइमा समय बित्थ्यो। एक दिन अरू बेलाभन्दा अलि छिटो कफी सपमा पुगेँ। फर्किँदा ऊ सधैँको ठाउँमा बसेर मलाई हेर्दै थियो। त्यो दिन फेरि ऊ मेरो नजिक आयो र सोध्यो, तपाईँ साँच्चैकै सिलु होइन त? मैले हाँसेर जवाफ दिएँ। उफ, कसरी विश्वास दिलाउँ होइन भनेर। आइडी कार्ड लिएर आऊ? पर्दैन, अब विश्वास लाग्यो भन्दै ऊ हाँस्यो। यसपालि भने मैले उसको हाँसोलाई बेसरी नजरमा कैद गरेँ। ऊ मसँगै अलि परसम्म हिँडोस्, अरू पनि कुराहरू गरोस् जस्तो लाग्यो अनि कुरालाई लम्ब्याउने कोसिस गरेँ। खासमा को हो र सिलु? मैले उसलाई सोधेँ। तिमी, उसले मतिर नहेरिकन भन्यो अनि मुसुक्क हाँस्यो। म आवाज निकालेरै हाँसेँ यसपटक। उसको तिमीमा आफ्नोपनको आभास हुन्थ्यो। भोलि पनि आउँछौ? उसले सोध्यो। मुटु ढक्क फुल्यो खुसीले। सिलु होइन, माला सम्झेर बोल्ने भए चाहिँ सधैँ आउँछु, मैले भने। ऊ त्यही मुस्कानसहित बिदा भयो। गएदेखि उसकै बारेमा सोचिरहेँ। निद्रा र भोकलाई उसको हेराइ र मुस्कानको सम्झनाले जितेको थियो। मन चङ्गा झैँ भएको थियो। एक्लै हाँस्न टोलाउन मनपर्ने भएको थियो। भोलि त उसको बारेमा पनि सोध्छु, नाम पनि थाहा थिएन, कहाँ बस्छ, के गर्छ, अरू धेरै कुराहरू बुझ्नेछु भन्ने सोचेँ। अर्को दिन मेरो फेभरेट लुगा लङ स्कर्ट र सेतो फिटिङ टी सर्ट लगाएर हिँडेँ उही समयमा। त्यस दिन ऊ थिएन। म मैले एकैछिन नेवारी खाजा घर अगाडि यताउता नजर डुलाएँ, तर कतै देखिएन। एकैछिन पर्खिएँ पनि, तर ऊ देखिएन। अर्को दिन भेट्ने आशमा होस्टेल फर्किएँ। ऊ अर्को दिन पनि आएन। एक हप्तासम्म उसलाई भेट्ने आशमा दिन बिते, तर ऊ हरायो। अब म थाकिसकेकी थिएँ। उसलाई बिर्सने प्रयास गर्न गाह्रो पर्यो, बिर्सन त झनै गाह्रो। अब आश मरिसकेको थियो। म कफी सपमा जान भने छोडेकी थिइनँ। सायद उसले सिलु भन्ने अरू कोही सम्झेर मलाई हेरेको थियो। म त्यो होइन भन्ने बुझेपछि टाढियो भनेर अड्कल काटेँ। कफी सपको त्यो भाइले कफी लिएर आयो अनि दिदी आजकल चुरोट पिउन छोड्नु भएको हो? उसले टेबलमा कप राखिदिँदै सोध्यो। म अचम्म परेँ। के भनेको चुरोट? मैले कहिले चुरोट? मेरो मनमा त्यो भाइको कुराले केही रहस्य पैदा गर्यो। केही त यहाँ कनेक्सन छ जस्तो लाग्यो। उसँग बुझ्न मन लाग्यो। तिमी झुक्क्यौ होला भाइ, म जस्तै अरू नै कोही आउँथ्यो होला यहाँ चुरोट पिउन। कहिले पिउँथेँ र मैले चुरोट? त्यसपछि उसले भन्यो, ल दिदी, 6 महिना अगाडिसम्म तपाईँ र त्यो दाई रेगुलर आउनुहुन्थ्यो नि यहाँ। त्यो एनजिओमा काम गर्ने दाई क्या, उहाँको एक्सिडेन्ट भएपछि तपाईँ आउनै छोड्नुभयो। म झनै रहस्यमा फसेँ। त्यो दाई, एक्सिडेन्ट, सिलु, मेरो दिमाग घुमे जस्तो भयो। भाइ, म यहाँ आउन थालेको बल्ल 1 महिना भयो, तिमी कसको कुरा गर्दैछौ? मैले सोधेँ। यसपालि ऊ पनि अचम्मित हुँदै सबै कुरा खोल्यो। यहाँ सधैँ त्यो लामो कपाल भएको अग्लो दाई र त्यो दिदी, सिलु हो नाम? उसको कुरा सकिन नपाउँदै मैले बीचमै रोकेर सोधेँ। हो हो, सिलु हो, सिलु भनेर कुरा गरेको याद छ मलाई, उसले भन्यो। उहाँहरू कफी र चुरोट पिउनुहुन्थ्यो। कुनै दिन मैले कफी मात्र ल्याइदिएँ भने चुरोट खोइ त, कफीलाई यसरी एक्लै नपार न, अबदेखि चुरोट पनि सँगै ल्याउने गर ल भनेर हाँस्नुहुन्थ्यो। एक दिन ऊ त्यो नेवारी खाजा घर अगाडि उहाँहरू आउँदै गरेको बाइक एक्सिडेन्ट भयो। त्यो दाई घटनास्थलमै बित्नुभयो। त्यो दिदी अचेत हुनुहुन्थ्यो, हस्पिटल लगिएको थियो, बाँच्ने अवस्थामा हुनुहुन्थेन रे। एउटा स्कर्पियोसँग नराम्रोसँग ठोकिएको थियो। मैले त तपाईँ त्यही दिदी भन्ने सोचेको, फोटो छैन मसँग, नत्र देखाउँथे, सेम टु सेम त्यही दिदी जस्तो देख्नुहुन्छ तपाईँ। त्यो भाइको कुराले मलाई रिङ्गटा चल्यो। टेबलमा भएको पानी पिउँदा पनि हात काँपिरहे। म बसेको ठाउँबाट उठ्न गाह्रो भयो। त्यो अनुहार अनि अन्तिम पटक मैले कैद गरेको उसको मुस्कान सदाको लागि सम्झना बनेर बसिरह्यो, सदाको लागि।